अध्ययनका लागि क्यानाडा पुगेका सचिन खरेल क्यानाडामा बस्न सकेनन्, आफ्नै नेपाल प्यारो भनेर फर्किए। यति बेला सब परिवारसँग कृषि क्रान्तिको यात्रामा लागिरहेका छन्। दर्शकवृन्द, कृषि गफ होइन कर्म गरौँ भन्ने 23 वर्षीय सचिन खरेलले एउटा गतिलो उदाहरण दिइरहेका छन्। हो दर्शकवृन्द, जम्मा 23 वर्षका युवाले कृषिमा क्रान्तिको यात्रा गरिरहेका छन्। हामी यति बेला चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 8 मा आइपुगेका छौँ, जहाँ सचिन खरेलले विशाल रूपमा कृषि क्रान्तिको यात्रा गरिरहेका छन्। कुखुरा, हाँस, खसी, बाख्रा, गाई, भैँसी, टर्की लगायत यति बेला व्यावसायिक रूपमा आधुनिक कृषि, अझ व्यावसायिक रूपमा आधुनिक कृषि गरिरहेका सचिन खरेलको यो कथा तपाईहरुलाई देखाउँदैछौँ।
पनि अब सिधै फार्म हेरौँ हामी है त, परिचय पछि गरौँ।
ओहो, पक्कै पनि यस, यो जेनजी पुस्ता, जेनजी युवाहरूको चाहिँ जोस नै फरक हुन्छ। आहा,
चाचा ढोका लगाइदिएर जाने।
यो चाहिँ अहिले हामीले प्रवेश गरिरहेको स्थल लोकल कुखुराको घर भन्दा हुन्छ।
यसलाई खोर हो खासमा, यसमा हामीले बारेर चाहिँ फ्री रेन्जमा गरेको छौँ।
आहा
धेरै लोकल कुखुरा चाहिँ थुनेरै पाल्छन्, त्यसको मासु चाहिँ राम्रो नहुने भएर चाहिँ फ्री रेन्जमा हामीले अब दाना दिन्छौँ बिहानमा, त्यसपछि दिनभरि छोडिदिन्छौँ, अनि फेरि राति थुनेर चाहिँ थोरै दाना दिएर फेरि थुनिदिन्छौँ।
आहा आहा
त्यस्तो गर्दाखेरि चाहिँ अब मासु चाहिँ अलि टाइट हुन्छ।
ओहो, समाउन पनि गाह्रै रहेछ।
यो चाहिँ 4 महिनाको हो।
ए हजुर,
ठुलो, अब ठुलो समात्नु हुन्थ्यो, समात्न सकिन्न अहिले, फ्री रेन्जमा छोडेछ।
ओहो, यो 4 महिनामा यत्रो भयो।
हजुर
समाउन पनि गाह्रै हुन्छ जस्तो छ यसलाई, समाउन पनि सजिलो छैन जस्तो छ।
हजुर। खासमा अब यो अहिले मैले समाएको वे चाहिँ रङ हो, पखेटाबाट समात्ने चाहिँ होइन कुखुरालाई खासमा।
ए हजुर,
यसको राइट वे चाहिँ यस्तो, अब देख्दाखेरि नराम्रो देखिए पनि सबभन्दा सेफेस्ट वे चाहिँ यही नै हो कुखुरालाई समात्ने।
आहा, ए हा ल हेर्नुहोस्। आहा, कुखुराको चाहिँ धेरै जात हुन्छ भन्छन्, यो कुन कुखुरा हो?
त्यही भएर यसमा पुरै मिक्स छ। अब लोकल 3 प्रकारको हुन्छ धेरै जस्तो मेनली। अब यहाँ उल्टे पनि छ, साकिनी भन्ने पनि छ, घाँटी खुइले पनि छ, सबै मिक्स छ।
कति छ नि यहाँ अहिले कुखुराहरू?
यहाँ लगभग ठ्याक्कै त मलाई थाहा भएन, तर हामीले चल्ला हाल्ने बेलामा चाहिँ 3500देखि 4000वटा हालेको थियौँ।
आहा,
त्यसपछि फेरि रेडी भएको भाले भाले मात्रै बेच्यो। त्यो एभरेजमा अहिले 2500देखि 3000वटा चाहिँ होला अहिले।
2500देखि 3000वटा कुखुरा छ, लोकल कुखुरा।
हजुर,
ओहो, हजुर हजुर। अरू के के छ तपाईँको यो फार्ममा चाहिँ?
हामीसित स्केलमा हामीले गरेको चाहिँ लोकल कुखुरा हो। त्यसपछि अब कस्टमरहरू आउनेलाई चाहिँ अब सबैको टेस्ट दिउँ भनेर चाहिँ हामीले व्हाइट पेकिङ पनि पालेको छौँ थोरै, जुनलाई अब ब्रोइलर हाँस भनेर चिन्नुहुन्छ। त्यसपछि कालो हाँस छ जुन मस्कोभी, यहीँ नेपालकै लोकल हाँस। त्यसपछि टर्की छ, अनि त्यसपछि अब गाई भैँसी पाडापाडी, त्यसपछि बाख्रा।
गाई भैँसी पाडापाडी सबै सबै एउटै फार्ममा?
हजुर, अब 2-3 महिनापछि माछा पनि हुन्छ, अहिले चाहिँ पानी नहरमा आएको छैन।
ए भैँसी कतिवटा छन् त?
भैँसी अब ठुलो चाहिँ धेरै छैन, 7वटा मात्र छ अहिलेलाई। तर गाई भैँसी पाडापाडी सानो ठुलो गरेर टोटलमा 29वटा छ।
ओहो, कति वर्षको हुनुभयो तपाईँ?
म 23 वर्षको भएँ।
23 वर्षको।
हजुर,
कसरी यसमा लाग्नुभयो त तपाईँको यही उमेरमा यस्तो विशाल रहेछ यो त?
होइन खासमा सुरुदेखि नै अब फ्यामिलीले गर्दै आउनुभएको थियो, अनि म बिचमा क्यानाडा पनि पुगेँ।
अह,
अब उहाँको जर्नी चाहिँ सफल नभएर फर्केर चाहिँ 2 वर्ष भयो म नेपाल आएको।
ए क्यानाडा जानुभयो तपाईँ?
हजुर,
के सिलसिलामा जानुभएको थियो?
म स्टुडेन्ट भिजामा गएको थिएँ।
ओहो,
खासमा भिजा अझै पनि छ मेरो, तर उहाँ मन लागेन, काम पनि पाइएन, अनि चिसो अलि खपेन शरीरले, अनि त्यो भएर अब फर्केर आएर अब यहीँ फार्मिङ नै।
ए हजुर, अह, ओहो, क्यानाडा छाडेर अब जानै मन लागेन नेपालमा यो तरिकाले। यस्तो तपाईँ त्यो ठाउँमा पुगिसकेका मान्छे युवा हुनुहुन्छ, जागिर विभिन्न अवसरहरू पनि आउँथ्यो, यो फोहोरी काम भन्छन् कृषिमा, किन चाहिँ यो फेरि ठ्याक्कै रोज्नुभयो?
है, बाहिरबाट हेर्दा फोहोरी काम हो, लास्ट इजी जब हो नि यो।
हो र?
बाहिर गएर आएर बल्ल बुझिन्छ। सायद म बाहिर नगएको भए नि फार्मिङमा लाग्थिनँ होला।
ए ए
पहिला म जानभन्दा अगाडि नि के गरे होला जस्तो लाग्थ्यो घरकोले गरेको देख्दा।
त्यस्तो लाग्थ्यो है? अँ,
अब उहाँ गएर फर्किँदाखेरि चाहिँ लास्ट इजी जब हो नि।
औ, कृषि पेसा त इजी रहेछ है।
खासमा म जानुभन्दा पहिला पनि मम्मीहरूले त्यस्तो धेरै गर्नुभएको थिएन, 400देखि 500 गर्नुभएको थियो।
बोरी।
त्यसपछि उहाँ गएर आयो अनि यसो नोटिस गरेको अब 400-500वटा कुखुरालाई सेम लेबर लाग्ने हो त्यो पाल्नलाई होइन। अनि जति टाइम लाग्छ त्यति टाइम र सेम लेबरमा हामीले 3000 4000वटा कुखुरा पनि पाल्न सकिन्छ कि।
ल अब हामी यो कुखुराको फार्म पनि देखाउँछौँ। आहा, यी कति समयका हुन्?
यसमा चाहिँ अब धेरैले एउटै एजको हाल्छन्, तर हामीसित चाहिँ प्यारेन्ट बर्ड चाहिँ आफ्नै भएको हुनाले चाहिँ हामीले चाहिँ 15 दिन 15 दिन अथवा कुनै बेलामा चाहिँ एक एक महिनामा चाहिँ नयाँ चल्लाहरू बनाउँछौँ।
अह ए हजुर।
त्यसपछि 3 महिनाको भइसकेपछि चाहिँ एकै ठाउँमा राखिदिन्छौँ।
ए आहार के छ यसलाई, के के खुवाउनुहुन्छ?
यसलाई मकै, घाँस अनि त्यसपछि अब प्यारेन्ट बर्डलाई चाहिँ लेयर फिड खुवाउनै पर्छ।
अह हजुर हजुर। ए मकै घाँस, ओहो हजुर। ओहो।
अहिले चाहिँ मिक्स भएर आइरहेछ। कुनै त्यो पिसेको मकै छ, कुनै ठुलो मकै छ।
अह
अहिले चाहिँ अब दिनभरिलाई यिनीहरूलाई एनर्जीको रूपमा जस्तै कार्बोहाइड्रेट मात्रै हो यो मकै, दिनभरि हिँड्ने एनर्जी मात्र हो।
ए हजुर।
अब लास्टमा अब ठ्याक्क 5-6 बजेदेखि चाहिँ घाम अस्ताउन लागेपछि चाहिँ हामीले अब प्रोटिन कन्सन्ट्रेट फिड दिन्छौँ, अनि त्यसपछि घाँस दिन्छौँ थोरै, अनि त्यसपछि थुनिदिन्छौँ अनि।
अह ल हेर्दै जाउँ, हामी अगाडि बढ्दै जाउँ। ओहो, दाना चाहिँ अलि धेरै दिनुहुन्छ।
हजुर, यो चाहिँ हाम्रो चल्ला राख्ने ठाउँ हो।
ए हजुर।
अहिले चाहिँ खाली भएर यहाँको चाहिँ सिफ्ट गराएको छ।
अह
यहाँ चाहिँ डे 0देखि 1 महिनासम्मको लागि राख्छौँ।
ए हजुर।
अनि त्यसपछि 1 महिनाको हुँदा बित्तिकै हामीले जहाँबाट खोलेको थियौँ हो त्यहाँनिर एउटा खोर छ, त्यहाँबाट अब 1 महिनादेखि 3 महिनासम्म एक ठाउँमा राख्छौँ।
हजुर हजुर।
अनि त्यसपछि 3 महिनाको भइसकेपछि हामीले यो फ्री रेन्जमा छोडिदिन्छौँ। सबै यहाँ मिक्स छ, 4 महिनादेखि 7 महिनासम्मको मिक्स छ यहाँ चाहिँ।
ए हजुर, यहाँ। ओहो।
यो चाहिँ हाम्रो प्यारेन्ट स्टक हो।
अह
लगभग 400वटा कुखुरा छ यहाँ। यो 2 वर्ष कटिसकेको छ।
अह ए हजुर। यो 2 वर्ष कटेका लोकल कुखुराहरू हुन्। अह
त्यो जति पनि कुखुरा देख्नुभयो यो यिनीहरूकै चल्ला।
ए यति यति यही कोठामा भएका, यही रुममा भएका चल्ला यसको यिनीहरूबाट निकालिएको।
हजुर हजुर,
ओहो।
र देख्न सक्नुहुन्छ प्यारेन्ट स्टक नै 3 जातको छ क्या यहाँ, मिक्स छ लोकल कुखुराको, त्यो भएर चल्ला पनि मिक्स नै आउँछ क्या।
ए कुन कुन छ यो चाहिँ?
त्यो साकिनी, घाँटी खुइले, अनि त्यसपछि उल्टे।
अह ए नाम पनि एकदम उल्टे होइन, के यो चाहिँ नेपाली नै हो है?
हजुर नेपाली। त्यस्तो गाह्रो छैन। साकिनी भन्ने चाहिँ अब त्यो सर्काइलो भएको राम्रो भएकोलाई त्यो साकिनी भन्छ। उल्टे भनेको त्यही फेदर्स अब उल्टो भएको होइन, एक ठाउँमा नबसेको त्यसलाई उल्टे भयो।
हजुर
घाँटी खुइले भनेको अब घाँटीमा रौँ नभएकोलाई घाँटी खुइले भन्छ।
ए हजुर।
इजी छ।
किन के सङ्केत दिँदैछन्?
यो मकैले अनि माथि घरिघरि हेलिकप्टर आउँछ नि, माथि प्लेन देख्नुभयो, इन्स्टिङ्क्ट नै हो यिनीहरूको।
हजुर हजुर। ओहो, यो चाहिँ खुल्ला रूपमा चढ्ने ठाउँ, यो खुल्ला छोड्नुहुन्छ यसरी।
हजुर हजुर,
यहाँ हाँस पनि रहेछ।
सेतो हाँस छ यहाँ, कालो हाँस पनि छ हामीसित, तर त्यस्तो स्केलमा गरेको छैनौँ।
ए हजुर। ए हजुर।
टर्की, सेतो हाँस, कालो हाँस चाहिँ अब कुनै कस्टमर अब यहाँ सबै लोकल कुखुरा किन्न भनेर त आउनुहुन्न नि त, त्यही भएर जे पाइए जे लान मन लागे पनि पाइयो भनेर चाहिँ अब राखिदिएको, एकै ठाउँबाट पाउनुहुन्छ भनेर कस्टमरको सजिलोको लागि।
आहा, पाइयो यहाँ। ए हजुर हजुर। आहा। कति सानै उमेरमा तपाईँले चाहिँ यस्तो राम्रो जिम्मेवारी निर्वाह गर्दै हुनुहुन्छ है। आहा, कृषि पेसा साह्रै गाह्रो हुन्छ भन्छन्, तपाईँलाई के लाग्यो त?
त्यस्तो गाह्रो छैन, वेल म्यानेज भयो भने सजिलो हो।
अह
अब म्यानेज गर्न सकेन भने त अब के कुरा सजिलो छ र।
अह ए हजुर। यो पालन गरेको जुन चल्लाबाट कति समयमा चाहिँ यो चाहिँ खान योग्य हुँदो रहेछ, बजार पुर्याउने यसको समय हुँदो रहेछ?
अब यस्तो हो, आज अब प्यारेन्ट बर्डले अन्डा दियो भने चाहिँ अब त्यो चाहिँ हामीले अहिले गर्मी छ नि त, अब पहिला चिसोमा चाहिँ हामीले एक हप्ता कलेक्ट गरेर त्यो चाहिँ ह्याचेरी पठाउँथ्यौँ।
हजुर हजुर। अह
अहिले चाहिँ गर्मीमा चाहिँ छिटै अन्डा बिग्रिन्छ, त्यो भएर 2 दिनको अन्डा कलेक्ट गरेर ह्याचेरी जान्छ। त्यसपछि 21 दिनमा त्यो अन्डाबाट चल्ला निस्किन्छ। त्यसपछि 1 महिनासम्म हामीले B0 दाना खुवाउँछौँ, अनि त्यसपछि 3 महिनासम्म B1 को दाना खुवाउँछौँ।
अह
अनि त्यसपछि 3 महिना क्रस भइसकेपछि आनन्दले फ्री रेन्जमा छोडिदिन्छौँ। अनि 4 महिनापछि चाहिँ खाना सुरु हुन्छ, तर मासु मिठो चाहिँ 6 महिना घटेको हुन्छ।
ए है यसको अब त लगभग सबै थाहा भइसक्यो होइन त, यसको स्वाद यो कसरी के होइन।
हजुर।
हामी अब यो बाहिरी पनि हेऱ्यौँ हामीले, यसरी खुल्ला रूपमा उहाँले बाहिर यसरी चर्ने ठाउँ पनि बनाउनु भएको छ, घेरेर यसरी बार लगाउनु भएको छ। यो उड्नेहरू हुँदैन नि?
हजुर, उड्ने हुन्छ।
उड्ने यस्तो भाग्ने?
अब यहाँको वेल ट्रेन्ड भइसक्यो, किन भन्दाखेरि यो ठाउँलाई नै स्यालको उस भन्छ कि, यो उता चाहिँ स्यालको बस्ती नै छ।
ए स्याल नै बस्ने?
उठ्दा बित्तिकै त जमिन टेक्न नपाउँदै स्यालले उडाएर लान्छ कि, त्यस्तो ठाउँ हो, त्यो भएर जान्न।
ए ओहो, ए हजुर, त्यस्तो छ है। ल यो भित्र पनि हेरौँ त हामी अब। ओहो, मम्मी बुबाले पहिलादेखि सम्हाल्नुहुन्थ्यो होइन, तपाईँ चाहिँ अब अध्ययन गर्नको लागि क्यानाडा पुग्नुभयो, तर तपाईँलाई नेपालकै झल्को आयो है?
हजुर हजुर। यो चाहिँ हाम्रो मेन खोर हो।
ए हजुर,
यहाँ चाहिँ अब 1500 2000 जति चाहिँ कुखुरा छ अहिले पनि।
ओहो हजुर।
अरू त प्यारेन्ट स्टक अनि सानो गरेर चाहिँ धेरै नै छ अलि, तर यो एजको चाहिँ धेरै छ अहिले चाहिँ।
आहा, यो उत्पादनपछि पालनपछि यसको बजारीकरण कसरी गर्नुभएको छ?
बजारीकरण त अब धेरै जस्तो अब यहीँ फार्ममै आउनुहुन्छ मान्छेहरू त एउटा दुइटा लिनलाई, तर अब त्यति बेचेर त हुन्न अब फार्म गरिसकेपछि।
हजुर हजुर।
त्यो भएर अब धेरै जस्तो हाम्रो मन्डीमा जान्छ, लगभग 2-3 दिनमा एकचोटि चाहिँ आउनुहुन्छ, 30-40वटा भाले उठाएर लानुहुन्छ।
अह हजुर हजुर।
त्यसपछि अनि 2-3टा मासु पसलहरू छ, जस बिकिरहेछ।
ए हजुर। अब यसलाई कसरी बढाउनुहुन्छ तपाईँले? अहिले 2500 3000 नर्मली तपाईँले गराउनु भएको छ, योजना के छ?
अब यो खासमा मान्छेहरूले एउटै एजको कुखुरा पालेर चाहिँ तिनीहरूकोमा क्यास फ्लो हुँदैन क्या, किन भन्दाखेरि अब आज चल्ला राख्यो अनि त्यसपछि 4 महिनासम्म मिनिमम त कुर्न पऱ्यो, क्यास फ्लो त रोकियो।
ओहो।
अनि त अब बिजनेसमा कुनै बिजनेसमा नि अब क्यास फ्लो रोकियो भने चाहिँ त्यो चाहिँ बिजनेस चाहिँ ठप्पै हो कि, त्यस्तो राम्रो हुँदैन। अनि त्यो भएर चाहिँ हामीले डिफ्रेन्ट एजको पालेको हो कि कहिले क्यास फ्लो नै नरोकियोस् भनेर।
ए त्यस्तो तपाईँकै कन्सेप्ट होला होइन?
हजुर।
आहा
अब यो 3 महिना कटिसकेपछि चाहिँ अब डिफ्रेन्ट एजको पाल्नलाई नै फेरि टेक्निक छ।
आहा।
अब कुनै ठुलो कुनै सानो भयो भने चाहिँ लोकल कुखुरा लास्टै एग्रेसिभ हुन्छ, ठुलोले सानोलाई मारिदिन्छ।
ए ओ त्यस्तो पनि हुन्छ है? आहा
त्यो भएर अब 1 महिनाभन्दा बढीको ग्याप चाहिँ हुन भएन।
आहा। ए जस्तै त्यो पनि छ होइन, कुखुराले कुखुरालाई ठोङ्ने पनि छ फेरि होइन?
लोकल एग्रेसिभ नै हुन्छ।
ए हजुर हजुर। जस्तै यो लोकल कुखुराहरू चाहिँ पछिल्लो समय कतिको किसानहरू बढिरहेछन् यो पाल्ने?
बढिरहेछन्, किन भन्दाखेरि अब सजिलो नै भयो, अनि त्यसपछि अब रोग पनि लाग्दैन खासै। अनि धेरै किसानहरू चाहिँ अब गर्न नजानेर पनि डुब्नु भएको छ फेरि यो पेसाबाट, किन भन्दाखेरि अब ब्रोइलर र लोकलमा त अब डिफ्रेन्स त अभियसली छ नि त।
ए हजुर। कसरी? हो हो।
अब फर्स्टमा अब एफसिआरकै कुरा गरौँ, जस्तै अब ब्रोइलर कुखुरा रेडी हुनलाई त्यसको एफसिआर 1.5देखि 2सम्म हुन्छ।
अह।
त्यो भन्नुको अर्थ लगभग 2 केजी दाना खायो भने त्यो ब्रोइलर चाहिँ 1 केजी चाहिँ वेट गेन गर्छ क्या। तर सेम लोकल कुखुरामा चाहिँ के हुन्छ भन्दाखेरि 4देखि 5 प्लससम्म जान्छ क्या। भनेको 1 केजी वेट गेन गर्नलाई यसलाई चाहिँ लगभग 5 केजी दाना खुवाउनु पऱ्यो।
ए हे, ए हजुर, त्यस्तो हुन्छ है यो चाहिँ।
हजुर, त्यो भएर अब राम्ररी हिसाब गर्ने हो भने एभरेजमा लोकल कुखुरामा तपाईँले इन्भेस्ट गर्नुहुन्छ भने 70% तपाईँले दानामै जान्छ है खर्च चाहिँ, यदि दाना मात्र खुवाउनुहुन्छ भने।
ए यो पालनमा चुनौती चाहिँ के रहेछ तपाईँलाई लागेको?
चुनौती चाहिँ अब एउटा त रोगै हो, अब भ्याक्सिन लगाएन भने सखाप हुन्छ।
ए कस्तो के रोगले सताउँदो रहेछ यसलाई?
अब मेन चाहिँ यहाँ चितवनमा मैले हेर्दाखेरि चाहिँ कोराइजा भन्ने हुन्छ एउटा, अब त्यो चाहिँ आँखा सुन्निने पाक्ने त्यस्तो खालको रोग आउँछ। अनि त्यसपछि फाउल पक्स हुन्छ एउटा, अनि त्यसपछि अब ज्वरो आइदिन्छ, त्यो त ऱ्यान्डम भइहाल्यो। अनि त्यसपछि जे होस् ठुलो त्यस्तो रोग चाहिँ आएको छैन अहिलेसम्म, तर त्यस्तो सानसानो त ब्याक्टेरियल इन्फेक्सनहरू चाहिँ आइरहेको छ।
अह आइरहन्छ, उपचार गर्नुहुन्छ। के छ यो सम्बन्धीका डक्टर ल्याएर गर्नुहुन्छ कि आफै गर्नुहुन्छ तपाईँ?
सुरु सुरुमा हामीले त्यही पशु सेवामा जान्थ्यौँ। अनि त्यसपछि अब मैले यसो वाच गरेको लगभग 90% of the time same antibacteria
अँ अह।
antibiotic नै दिन्छ क्या।
ए हजुर।
त्यसको नाम चाहिँ अब एस्काट्रिम हो। अनि त्यसपछि त्यसले के के गर्छ भनेर अब थोरै रिसर्च गरेको, खासमा त्यस्तो यो रोगलाई ठ्याक्कै यो औषधि भनेर त्यस्तो चाहिँ नहुँदो रहेछ।
अह अह।
जस्तै ज्वरो आयो भने पनि अब सिटामोल दियो, अनि त्यसपछि एन्टिबायोटिक दियो क्या, त्यो सेकेन्ड्री इन्फेक्सन रोक्नलाई मात्र रहेछ, त्यत्तिकै आनन्दले आफै दिए पनि हुँदो रहेछ।
ए ओहो, हजुर हजुर। अनि यति सानो उमेरमा साथीहरूसँग घुम्ने, पढ्ने, खेल्ने उमेरमा यस्तो जिम्मेवारी सम्हाल्नु भएको छ।
होइन, अब त्यो टाइम म्यानेजमेन्ट हो। अब कुखुरा पाले भन्दैमा अब 24 घन्टा यहीँ बस्नुपर्छ भन्ने छैन।
अह अह
अब यहाँ काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ, अब थाहा नभएको कुरा आफूले गर्नु पर्यो। अब बिरामी भयो भने अब यसमा चाहिँ बिरामी भएको चाहिँ एकदम ख्याल गर्नुपर्छ। जस्तै एउटामा केही देखिहाल्यो भने आँखा पाकेको देखियो अथवा केही घाउ देखियो भने चाहिँ अब त्यसलाई छुट्याइदिइहाल्ने, अनि त्यसपछि त्यसलाई अब 24 घन्टाभित्रमै उपचार गर्नुपर्छ।
हजुर।
एउटालाई देखियो भनेर एउटालाई मात्र गर्ने होइन, सबैलाई गर्नु पर्यो।
ए सबैलाई गर्नुपर्छ। ए ए फरक रहेछ है यो चाहिँ।
त्यसरी गऱ्यो भने चाहिँ अब सक्सेसफुल हुन्छ, नभए चाहिँ अब त्यही अरू किसान जस्तै हो। अब
कति वर्षमा रनिङ हुँदैछ यो तपाईँको?
त्यो हाम्रो चनौलीमा पनि थियो पहिला होइन, अनि कुखुरा चाहिँ हामीले ए मेरो त 2 वर्ष भयो।
तपाईँले जिम्मेवारी लिएपछि चाहिँ 2 वर्ष भयो। क्यानाडाबाट फर्केपछि तपाईँले गर्नुभयो।
हजुर, त्योभन्दा पहिला पनि थियो, तर अब त्यस्तो मलाई खासै इन्ट्रेस्ट पनि थिएन।
आहा,
अनि त्यो भएर अनि आएपछि बल्ल ल गर्नु पर्दो रहेछ, इजी जब रहेछ, यहीँ पनि गर्न सकिन्छ भनेर। अनि
कृषि चाहिँ इजी लाग्यो तपाईँलाई?
इजी छ अब म्यानेज गऱ्यो भने चाहिँ।
आहा, सिस्टममा गयो भने।
सुरुमा म्यानेजमेन्ट हुन पऱ्यो, सेकेन्डमा चाहिँ क्यास फ्लो हुन पऱ्यो। क्यास फ्लो नमिलेर चाहिँ त्यो नराम्रो जस्तो लाग्छ कि।
कृषिमा साह्रै गाह्रो भयो, डुबियो भन्ने कुराहरू भनौँ न सुनिन्छ।
हजुर,
तपाईँको अनुभवले के भन्छ, यो चाहिँ के रहेछ यसमा खासमा, यो चुनौती के रहेछ?
अब कस्ट कटिङ गर्न नजानेर चाहिँ हो कि जस्तो लाग्छ मलाई। अब जस्तै मैले अघि नै भने 5 केजी दाना खाएर 1 केजी वेट गेन गर्छ होइन। अब दानाको प्राइस हेर्ने हो भने त प्रोफिटेबलै छैन नि त त्यो त। अब कस्ट कटिङ गर्न पऱ्यो नि त। अब जस्तै अघि देखिहाल्नु भयो हामीले मकै खुवाएको, अब मकै त सस्तो पर्छ नि त सिजनमा, अहिले 32 रुपियाँ केजी छ होइन, दाना अब 80 प्लस छ।
आहा आहा
अनि त्यसैमा कस्ट कटिङ भयो। अनि त्यसपछि यसले घाँस चाहिँ आनन्दले खान्छ, रुचाएरै खान्छ लोकलले।
आहा, घाँस पनि खान्छ है?
हजुर, अब घाँस खान्छ भनेपछि हाई प्रोटिन भएको घाँसहरू दिउँ न, जस्तो सुपर नेपियर दियो, अजोला छ, डकविड छ, दानामा भन्दा बढी प्रोटिन छ त्यसमा, अझै राम्रो भयो, कस्ट कटिङ भयो नि त।
आहा आहा
त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
आहा आहा। जस्तै अहिले अब किसानहरूको चाहिँ गुनासो चाहिँ के छ भन्दा कृषि क्षेत्रमा सरकारले हेरेन गरेन अथवा यस्तो गरिदियो हुन्थ्यो भन्ने छ। तपाईँले के भन्नुहुन्छ?
अब जानु पर्यो, अब खोर खोरमै अब आएर सरकारले हेरिदिने होइन, गरिदिने होइन।
आहा,
अब यो फार्मकै कुरा गर्ने हो भने अहिलेसम्म हामीले 1 रुपियाँको पनि सरकारबाट केही हेल्प लिएको छैनौँ, कुनै अनुदान पनि लिएको छैनौँ।
छैन। आहा
त्यो भन्नुको अर्थ यो होइन कि फेरि हामीले गएको हो, एप्लाई गरेको नपाएको पनि होइन, हामी जाँदै गएको छैनौँ।
आहा,
अब सरकार यहाँ आउने कुरो त भएन नि त, त्यो भएर अब जानु पर्यो।
भएन। अह, कतिले चाहिँ जाँदा धाउँदा पनि पाएनन् भन्ने छ, भनेपछि त्यो तपाईँलाई त्यतातिर छँदै छैन।
नाइ, छँदै छैन, मलाई त्यो टाइम वेस्ट लाग्छ। अब सरकार चेन्ज भयो, अब त केही होप छ कि जस्तो लाग्छ के अरे।
आहा,
अब पहिला त ए हुन्न, किन टाइम वेस्ट गर्नु जस्तो लागेर गइएन।
त्यतातिर नलाग्ने, आफै गर्ने होइन?
आफै गर्ने, जति गरिन्छ आफै गर्ने।
ओहो हो, आहा। यी अब के तयारी अवस्थाका कुखुराहरू हुन्?
अब यो मिक्स छ, अब तयार भएको नभएको कसरी छुट्याउने भन्दाखेरि अब शिर जुन जुनको ठुलो भयो नि त्यो चाहिँ 4 महिना कटिसक्यो, त्यो चाहिँ खानालाई रेडी छ।
अह, हजुर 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 हजुर।
जुन चाहिँ शिर बिचमा छ त्यो चाहिँ 3.5 महिना जति भयो, अब 15 दिनमा रेडी हुन्छ।
ए हजुर हजुर। अह
अनि त्यसरी 6 महिना कटेको चाहिँ कसरी चिन्ने भन्दाखेरि शिर उग्यो भने चाहिँ 4 महिना र 6 महिनाको एउटै देखिन्छ।
अह
तर अब छडी भन्ने हुन्छ एउटा, तिनीहरूको एट्याक गर्ने चाहिँ यहाँनिर आउँछ ठुलो नङ, त्यसले चाहिँ चिन्ने, नभए चिनिन्न अरूले।
अह। अनि यो यसलाई जस्तै दाना पानी कुन कुन समयमा कसरी दिने?
टाइमिङ चाहिँ मिलाउनु पर्छ। अब धेरै जस्तो गर्मी महिनामा चाहिँ जति दाना खुवाए पनि अब लोकल कुखुरा चाहिँ बढ्दैन भन्ने चाहिँ कम्प्लेन धेरै आउँछ क्या किसानहरूको।
अह अह
त्यो हिट स्ट्रोक हुन्छ, के के हुन्छ, त्यो भएर अब घाममा नदिने, सिम्पल त्यो एनर्जी फिड मात्र दिने, प्रोटिन फिड नखुवाउने।
अह अह
दिनभरि अब हिँड्नलाई चाहिने तिनीहरूलाई एनर्जी नै हो, त्यो भएर कार्बोहाइड्रेट मात्र दिने, मकै खुवाउने। त्यो प्रोटिन फिडहरू दाना खुवाउनुहुन्छ अथवा अरू केही खुवाउनुहुन्छ भने चाहिँ त्यो चाहिँ घाम अस्ताएपछि खुवाउने, के त घाम लाग्नुभन्दा पहिले खुवाउने। अब पानी चाहिँ 24 घन्टा।
ओहो, मौसमलाई पनि ख्याल गर्नु पर्यो हामीले।
हजुर,
अब कुखुरा पालिएको छ भनेर चाहिँ जुन समयमा पनि वारवार खाने दिने कुरा भएन, खानेकुराले धेरै फरक पर्छ।
भएन भएन। अब पर्यो। अब घाममा दिने हो भने पहिलो कुरा त अब कुखुराले खासै खान्न, गर्मीले गर्दाखेरि खाइहाल्यो भने पनि त्यस्तो राम्रो एफसिआर आउन्न कि।
मान्छेलाई जस्तै रहेछ होइन त? अह अह
किन पहिले अब 5 केजी खुवाउनु पर्छ 1 केजी वेट गेन गर्नलाई, अब तपाईँले घाममा खुवाउनु भयो भने त 6-7 केजीमा पुग्छ कि, उल्टै लस तपाईँकै हो।
निकै कर्मशील भएर लाग्नु भएको छ। के छ ड्रिम भनौँ न, पछिको सपना चाहिँ
मेरो ड्रिम त फार्मरै एकदमै।
है? यसलाई एकदम विशाल बनाउने हो है?
हजुर।
आहा
अब यहाँ बिस्तारै अब ह्याचेरी खोल्न छ, हामीले ह्याचेरी चाहिँ बाहिरको युज गरेछौँ अहिलेसम्म। अब बिस्तारै ह्याचेरी पनि आफ्नो भयो भने चाहिँ त्यसपछि यहाँको चल्लाहरू पनि बाहिर जान्छ खासमा, कुखुरा मात्र नभएर।
आहा कतिजना छन् अहिले यो फार्ममा काम गर्ने?
हामी 4 जना छौँ अनि प्लस हाम्रो फ्यामिलीसित गरेर अब 6-7 जना छौँ।
ए के छ, कुखुरा हेर्ने छुट्टै, भैँसी हेर्ने छुट्टै, बाख्रा हेर्ने छुट्टै हो?
हजुर, कुखुरा हेर्ने छुट्टै हुनुहुन्छ, बाख्रा छुट्टै हुनुहुन्छ, अनि गाई भैँसी पाडापाडी छुट्टै हुनुहुन्छ।
आहा यो सबै पशु पन्छी भनौँ न एकै ठाउँ पाल्दा चाहिँ सम्भव छैन भन्ने कुरा पनि सुनिन्छ नि।
हजुर, यो जग्गाकै कुरा गर्दा फार्मको जग्गा दुई भागमा डिभाइड भयो, मैले अघि तपाईँलाई भनिहालेँ।
आहा
एउटा भागमा चाहिँ हामीले कुखुरा मात्रै पालेछौँ, किन भन्दाखेरि लोकल हो भन्दैमा त्यस्तो केयरलेस हुनुहुन्न।
आहा आहा
कुखुरालाई चाहिँ लास्टै छिटो चाहिँ रोग फैलिन्छ, त्यो भएर गाई भैँसी बाख्रा छुट्टै जग्गामा छ, त्यसपछि यताको पार्टिसनमा चाहिँ हाम्रो लोकल कुखुरा मात्रै छ।
आहा ए भनेपछि तपाईँले चाहिँ त्यो जे मान्छेले भन्थे त्यो भनाइभन्दा पनि तपाईँले प्रविधिबाटै गर्नुभएको छ।
हजुर, बायोसेक्युरिटीलाई एकदमै अब इम्पोर्टेन्स चाहिँ दिनुपर्छ, रोग एकचोटि आयो भने चाहिँ भ्याइयो,
पर्छ, त्यो भयो भने सम्भव छ। ए हजुर, तर कुखुराको रोग अरूलाई सर्ने भन्ने त हुँदैन होला।
त्यस्तो हुँदैन। अब जस्तै टर्की पनि छ हामीसित, टर्कीमा लाग्ने एउटा जस्तै फाउल पक्स जस्तै के नामको एउटा बिमारी छ कि, त्यो चाहिँ कुखुरामा चाहिँ लास्टै छिटो फैलिन्छ कि। अनि फैलिने कारण चाहिँ कस्तो भन्दाखेरि अब पानी खाँदाखेरि सेम भाँडोमा पानी खायो भने तिनीहरूको र्याल चुहिन्छ कि पानीमा, अनि त्यो पानी अब कुखुराले खाइदियो भने रोग फैलिने हो।
ए हजुर, ए हजुर हजुर,
त्यो टर्कीहरू पनि उतै राखिदिएको कि हामीले, यहाँ चाहिँ कुखुरा मात्र राखिदिएको।
ए हजुर, छुट्टै छुट्टै। ए हजुर, त्यता पनि जान्छौँ हामी अब। ल, अब कुखुराको भाग हामीले सक्यौँ।
हजुर
यसै गरी उहाँको यो फार्ममा रहेको गाई, भैँसी, बाख्रा, टर्की, हाँस अरू पनि देखाउँछौँ है त। तपाईँले कुखुराको फार्म त देखाउनु भयो, अरू पनि भन्नुभयो के छ?
हजुर
जस्तै यो पछाडि हामीले बाख्रा पनि देखिरहेछौँ।
हजुर, अब यो चाहिँ अब छुट्टै जग्गा भइहाल्यो, उताको जग्गामा कुखुरा मात्र थियो, अब यताको जग्गा स्टार्ट हुँदा बित्तिकै हाम्रो चाहिँ अब यो बाख्रा खोर छ यहाँ।
अह अह
अब यसमा चाहिँ धेरै जस्तो हामीसित बोयर नै हो।
ए हजुर,
अब बोयर भनेर अब त्यस्तो 100% वाला बोयर त छैन, यो बोका हाम्रो मेन यो बिउको हो, 50% हो यो चाहिँ, तर त्यही पनि अब त्यस्तो 100% जस्तै नै छ।
आहा आहा आहा
100%हरूको माउहरू पनि छ।
आहा
अनि अहिले चाहिँ त्यस्तो बाख्रा त्यस्तो 45वटा छ। अब न थोरै नि भन्न मिलेन, धेरै नि भन्न मिलेन, अब यसलाई बढाउँदै लगेर अब
आहा आहा यो बाख्रा, खसी बाख्रा पालन चाहिँ कस्तो रहेछ?
यो पनि त्यस्तो लेबर चाहिने खालको काम चाहिँ होइन।
आहा
त अब आनन्दले अब घाँस काटेर दियो भने त्यसरी लेबर चाहिने हो, अब चर्न दियो भने पनि आनन्दले त्यसरी पाल्न सकिन्छ।
आहा ए हजुर हजुर,
सानसानो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। जस्तै बोयरमा अब ब्लोटहरूको प्रब्लम आउँछ, जस्तै अब कलिलो जस्तै सुडानहरू होइन, साह्रो नहुँदै अब कलिलो घाँस खुवायो भने चाहिँ अब छिटै फर्मेन्ट भइदिन्छ पेटमा, अनि त्यसपछि अब ग्यास जम्मा भएर अनि त्यसपछि बिस्तारै सास फेर्न नपाइकन अब मर्छ। त्यस्तो सानसानो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो, नभए आनन्दले चराएरै पाल्न सकिन्छ।
ए ए यहाँ चरारै पाल्नुहुन्छ खुल्ला रूपमा।
हजुर।
लगभग कति समयमा यो चाहिँ तयारी हुँदो रहेछ, जस्तै पाठापाठीबाट पालेपछि?
अब लोक अब कस्तो छ भन्दाखेरि अब 5-6 महिनामा चाहिँ यिनीहरूको प्युबर्टी स्टेज स्टार्ट हुन्छ। त्यो भनेको अब बोका लाउनलाई चाहिँ रेडी हुन्छ, तर 9-10 महिनासम्म चाहिँ कुर्यो भने चाहिँ तिनीहरूले आफ्नो 70% वेट चाहिँ जुन गर्न पर्ने थियो नि, जस्तै टोटल वेटको म्याक्सिमम् वेटको 70% वेट चाहिँ 7-8 मन्थमा गर्छ।
ब्रिदिङ। आहा
त्यस्तो बेलामा चाहिँ अनि बल्ल बोका लायो भने चाहिँ राम्रो पाठापाठी आउने हो, हेल्दी आउने हो।
आहा
अनि त्यो पनि भयो। अनि अर्को कुरा 5-6 मन्थमा रेडी भयो बायोलोजिकल्ली भनेर बोका लाउन भन्दा पनि त्यसमा चाहिँ अब त्यसरी गऱ्यो भने सुरुमा चाहिँ एउटा पाठा अथवा एउटा पाठी आउँछ होइन, तर 8-9वटाबाट गऱ्यो भने चाहिँ यिनीहरूको ट्विन्स आउने सम्भावना चाहिँ बढी हुन्छ।
ए ए ए हजुर हजुर।
जस यो बजार पुर्याउन लायकको चाहिँ 6 महिना पालेपछि हुन्छ, त्यति छिटै हुन्छ है।
हजुर, रेडी हुन्छ। हजुर
जस्तै नेपाली अथवा नेपालका जातका चाहिँ खसी बाख्राहरू चाहिँ वर्षौँ पाल्नुपर्छ होइन, यो त तुरुन्तै हुँदो रहेछ होइन।
हजुर। यहाँ हामीसित एक दुईवटा छ लोकल कुखुरा, त्यसैलाई कम्पेयर गरौँ। ए बाख्रा सरी, त्यो कम्पेयर गर्दा पनि अब हेर्दै सकिङ लाग्छ कि, जस्तै डबलकै डिफ्रेन्स आइदिन्छ कि वेटमा।
लोकल। है।
एउटा त लोकल थियो डे वानबाट पालेको, अनि त्यसपछि बोयर डे वानबाट पालेको, लगभग साइज डिफ्रेन्स त्यो एउटा माउ जस्तो छ, एउटा पाठा नै छ कि।
ए हजुर, पछाडिपट्टि पनि हामी जाउँ।
हजुर
यो
हजुर। ए यो चाहिँ लोकल भयो।
यो लोकल।
यिनीहरू चाहिँ अब बोयर हो। यो चाहिँ एकदम राम्रो बोयर चाहिँ यो 100%को यो माउ हो।
ए हजुर, यो चाहिँ कुन देशको रहेछ यो खासमा यो?
अब त यो जस्तै यिनीहरूको चाहिँ साउथ अफ्रिकाको ब्रिड हो खासमा। अब यो आएको चाहिँ अस्ट्रेलियन हो खास, एउटा फार्ममा चाहिँ अस्ट्रेलियाबाट लिएर आउनुभएको थियो, त्यहाँबाट चाहिँ हामीले लिएर आएको।
ए हजुर, कहाँबाट ल्याउनुहुन्छ यो खासमा? यो नेपालमै पाइन्छ, उपलब्ध हुन्छ यो?
अब पाइन्छ, पहिला जस्तो छैन, पहिला चाहिँ 1 लाख 2 लाख आनन्दले 3 लाखसम्ममा नि बोका पर्थ्यो।
एउटा बोकालाई त्यत्रो?
हजुर, 100%लाई। अब फेरि त्यही अनुसार त्यसले दिन्थ्यो नि त इन्कम। अब अहिले अब सबैतिर छ।
हजुर हजुर।
अब पहिला
अहिले कसरी छ? जस्तै एउटा खसी अथवा बोका तयारी हुँदा कतिमा यो चाहिँ अलिकति एभरेजमा?
अहिले त अब त्यही लोकलकै अनुसार हुन्छ, केजी अनुसार। तर अब प्यारेन्ट बनाउनलाई चाहिँ जस्तै बिउलाई लान्छन् नि, त्यसो चाहिँ अब तोकेर जाने हो, 1 लाख 1.5 लाख 50,000 70,000 त्यसै।
ए ए ए ए त्यस्तो छ है। भनेपछि यति बेला अब नयाँ कृषकहरूले अथवा कृषिमा केही गर्छु भन्नेहरूको लागि खसी बाख्रा पालनमा पनि ठिक छ यो उन्नत जातको खसी बाख्रा, उन्नत जातको पाल्नु पर्यो होइन त?
एकदम राम्रो छ, एकदम राम्रो छ। हजुर, राम्रो पाल्न पऱ्यो। किन भन्दाखेरि कसरी सोच्नु भन्दाखेरि जस्तै अब यहाँ 45वटा बाख्रा छ होइन, अब यसलाई एक वर्ष पालेर जुन मैले रिजल्ट पाउँछु नि त्यो चाहिँ मैले लोकल पालेर पाउँदिनँ क्या।
हजुर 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 हजुर, हो हो हो,
एक त वेट पनि गेन गर्दैन त्यो अनुसारको तिनीहरूको। जस्तै अब यो पाल्यो भने ट्विन्स अथवा ट्रिप्लेट्स मैले एक्सपेक्ट त गर्छु नि त, कि त दुईवटा पार्छ कि पाउँछ कि त तिनवटा, त्यो मैले लोकलमा एक्सपेक्ट गर्न मिल्दैन कि।
हजुर हजुर। ए त्यस्तो हुँदैन है।
हजुर।
ओहो हजुर,
अब यहाँबाट चाहिँ उता चाहिँ हाम्रो अब गाई भैँसी छ।
हजुर हजुर। ल गाई भैँसी पनि हेरौँ है त। 23 वर्षको युवाले जो खेल्ने घुम्ने पढ्ने उमेरमा पनि यस्तो जिम्मेवारी सम्हालिरहनु भएको छ, कृषिमा एउटा खालको क्रान्ति गर्न सुरु गर्नुभएको छ। यो चाहिँ ओहो
यो चाहिँ हाम्रो गाई भैँसी फार्म हो।
हजुर हजुर,
अब यतातिर चाहिँ पाडीहरू धेरै छ, एक दुईवटा पाडा बाहेक। अनि यता चाहिँ हाम्रो म्याच्योर एजको भैँसी भयो, अनि यो लाइनमा चाहिँ हाम्रो गाईहरू भयो।
ए गाई पनि छ। गाई कतिवटा छ?
हजुर, गाई अहिले 4वटा छ दुध दिनेवाला चाहिँ।
ए कुन जातको गाई हो यो?
यो चाहिँ एचएफकै क्रस हो हुनलाई।
त्यो धेरै दुध दिने भन्ने गाई यही नै हो?
त्यो प्योर चाहिँ होइन, क्रस हो एचएफको।
यो भैँसी चाहिँ कुन हो, यो कुन जातको हो?
भैँसी त्यही, यो चाहिँ अब प्योर मुर्रा नि भन्न मिल्दैन, मुर्राकै क्रस हो यो पनि।
ए प्योर मुर्रा चाहिँ भन्न मिल्दैन, मुर्राको क्रस हो। मुर्रा भैँसीको पनि खुबै चर्चा छ। दुध कस्तो छ यसको, दिन्छ कस्तो हुन्छ?
दुध ठिकै छ, त्यस्तो अब राम्रो नि भन्न मिल्दैन, नराम्रो नि भन्न मिल्दैन, अब सेटिस्फाइडवाला छ।
जस्तै कुखुरा पालन, बाख्रा पालन र यो गाई भैँसी पालनमा यसमा के के कस्तो छ फरक चाहिँ?
हजुर,
अलि सजिलो अप्ठ्यारो के छ?
अब सबभन्दा अप्ठ्यारो चाहिँ यही नै हो, किनभने यसको टाइमिङ चाहिँ ट्याक्कै मिल्नुपर्छ। अब घाँस काटा काटै काटा काटै होइन, अनि त्यसपछि अब बिहानै उठ्न पर्यो होइन, दुहुन पर्यो। टाइमिङ फेरि अब आज एउटा टाइममा दुहोछ अनि भोलि आधा घन्टा पछि दुहेर चाहिँ हुन्न, फेरि टाइमिङ चाहिँ एउटै हुन पर्यो अब राम्ररी गर्नलाई चाहिँ।
ए त्यस्तो हुँदैन है। व्यवस्थित हुनु पऱ्यो।
हजुर,
यो विदेशतिर अथवा नेपालमा पनि मेसिनबाट दुहुने त्यस्तो भनौँ न, यसलाई चाहिँ हेरचाह गर्ने।
त्यो पनि राम्रै हो गर्नलाई, तर नेपालमा त्यो प्रब्लम कस्तो आइदिन्छ भन्दाखेरि सबै गाई भैँसीको थुन एउटै हुन्न होइन, अब कुनैको छुट्टै हुन्छ कुनैको छुट्टै हुन्छ, त्यो भएर अब मेसिन चाहिँ यहाँ चाहिँ पोसिबल चाहिँ छैन।
ए हजुर,
अब पोसिबल हुने ठाउँमा चाहिँ छुट्याएर राख्नु पर्यो अब।
तपाईँले चाहिँ गर्नु भएको छैन उसो भए।
हजुर, अब चाहिँ हामी गाई भैँसी छोडेर चाहिँ अर्को कम्पार्टमेन्टतिर आउँदैछौँ। यहाँ चाहिँ हाम्रो फ्री रेन्जमा फेरि हाँस र टर्की छ।
ए यो खण्डमा छुट्टै छ।
हजुर, यो बार लाउनुको कारण चाहिँ एउटै जग्गा भए पनि के हो भन्दाखेरि अब त्यो उता गाई र भैँसी छ नि त, त्यसको घाँसमा गएर अब हग्दिने अनि यिनीहरूले अनि बिरामी भइदिन्छ नि त अनि गाई भैँसी, अनि त्यो भएर चाहिँ बारेको कारण चाहिँ त्यो।
ए हजुर, अह ल। ए, पुरै प्रक्रिया पुर्याएर गर्नुभएको छ है तपाईँले।
हजुर,
आहा
जस्तै यो कालो हाँस छ यहाँ चाहिँ,
आहा।
त्यो टर्की भइहाल्यो। अब धेरै जस्तो चाहिँ हाम्रो यहाँ अब ह्याच गर्न बसेछ। अब यिनीहरूको अन्डा चाहिँ ह्याचरीबाट चाहिँ निस्किँदैन फेरि।
ए, यो हाँसको।
हजुर, अब यसरी ह्याच गर्न बस्छ, अन्डा यसरी छ। जस्तै अब कुखुराको चाहिँ 21 दिनसम्म ह्याच गर्ने हो 37.5 डिग्री सेल्सियसमा होइन, कन्सट्यान्ट टेम्परेचर चाहियो। एकछिन पनि लाइन गइदियो अथवा तापक्रम तल भयो भने बिग्रिन्छ। हाँसको चाहिँ ठ्याक्कै अपोजिट हुन्छ फेरि, यसलाई चाहिँ 35 दिन लाग्छ कोराल्नलाई, टेम्परेचर चाहिँ 37.5 नै हो।
ए हजुर।
तर के हुन्छ भन्दाखेरि खासमा हाँसको अन्डाको त्यो खोस्टा हुन्छ नि, त्यो चाहिँ बाक्लो हुन्छ क्या, त्यसलाई चाहिँ हजुर एकै ठाउँमा कोराल्न बस्छ।
आहा आहा। हाँस र टर्की एकै ठाउँ हो या? एकै ठाउँमा? आहा। अब यो चल्ला बनाउन बसेका।
हजुर,
आहा।